राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जेलमै हुनुहुन्छ। अब भोलिका दिनमा फागुन 21 को निर्वाचनमा उहाँले उम्मेदवारी दिन पाउने कि नपाउने, हाम्रो कानुनी प्रबन्धहरू के छन् सर?
पहिलो कुरा त यो अहिले जुन राजनीति जुन जुन साथ जुन मडारिएको अब जुन दृश्य छ, यो राजनीति नै अशुद्ध राजनीति भयो। राजनीतिले एउटा शुद्धता प्राप्त गर्न सकेन, पहिलो कुरा। दोस्रो कुरा, जुन अहिले जुन सरकारको फर्मेसन भयो त्यसपछि आएर प्रतिनिधि सभा विघटन गरियो र यो जुन काम चलाउ सरकारले जुन अहिले चुनाव गर्ने जुन अभियानका साथ जुन कम्मर कसेर लागेको छ त्यो सबै अवैधानिक छ भनेर म आफैले सर्वोच्च अदालतमा रिट दिएको अवस्था छ र अन्य साथीले रिट हाल्नु भएको छ।
हजुर हजुर
त्यसले गर्दाखेरि सरकारको वैधानिकतामाथि नै एउटा प्रश्न उठिरहेको सन्दर्भमा यो निर्वाचनका कार्यक्रमहरू पनि ले पनि एउटा गति कसरी प्राप्त गर्न सक्छ भन्ने कुरा यतिखेर विभिन्न संशयहरू पैदा गरेका अवस्था छन्। त्यसले गर्दाखेरि संसद बहाल पुनर्बहाली हुनुपर्दछ, पुनर्स्थापना हुनुपर्दछ भनेर अहिले आवाज उठिरहेको एकातर्फ छ भने तर सरकारले चुनाव गराउँछु भनेर लागिरहेको छ। हेर्नुहोस्, पहिलो कुरा त यो सबै काम कार्यहरू असंवैधानिक छन्, गैर कानुनी छन् भनेर अहिले न्यायालयमा यो मुद्दा विचाराधीन अवस्थामा छ। बडा पेचिलो विषयवस्तुको रूपमा यो अहिले उठिरहेको अवस्था छ, यसलाई पनि हेरिनुपर्ने अवस्था छ।
हजुर हजुर कीर्तिजी, मैले यहीँनिर अलिकति रोकेँ, यहाँलाई मैले थोरै रोकेँ है त।
र जहाँसम्म
जस्तै यो त आन्दोलनले बनेको सरकार हो, आन्दोलन जहिले पनि संविधान र कानुनभन्दा माथि हुँदैन र सर? अनि हामी यही संविधानै संविधान भनिराख्ने कि आन्दोलनको यो भावनालाई बुझ्ने?
होइन नि, आन्दोलनले पहिला कुरा त मैले यहाँको कार्यक्रममा अगाडि पनि मैले बोलिसकेको छु। पहिलो कुरा आन्दोलन भन्नुहोस्, कुनै पनि काम कार्यहरू गरौँ भन्नुहोस्, तर मूल कुरा दस्तावेज भनेको संविधान हो।
हजुर
संविधानलाई टेकेर शासन व्यवस्था सञ्चालन गर्नुपर्दछ, राज्यका हरेक कामहरूले चाहिँ गति पाउनु पर्दछ भन्ने कुरा हो। हेर्नुहोस्, हाम्रो लिखित संविधान छ, हामी कहाँ संविधानले स्पष्ट व्यवस्था गरिदिएको अवस्था छ कि राष्ट्रपतिबाट गैर सांसदलाई जुन प्रधानमन्त्रीको रूपमा चयन गरेको त्यो असंवैधानिक छ र गैर सांसद व्यक्तिले जुन प्रतिनिधि सभा विघटन गर्नुभयो त्यो पनि असंवैधानिक छ भनेर अहिले सम्मानित सर्वोच्च अदालतमा यो मुद्दा रनिङ अवस्थामा छ।
हजुर
हिजो मात्रै आजै पनि तपाईँले यतिखेर कुरा गर्दा गर्दै म अहिले सर्वोच्च अदालत प्राङ्गणमै छु र आजै पनि संवैधानिक इजलासमा नेकपा एमालेको तर्फबाट जुन एउटा रिट दिनुभएको थियो, पुनर्स्थापनाको मुद्दा बोकेर आउनु भएको थियो, त्यो मुद्दा पनि अहिले सुनवाई भइरहेको छ।
हजुर हजुर
भोलि अदालतले यसमा परीक्षण गर्ला, अब कति संवैधानिकता छ कति असंवैधानिक छ भन्ने कुरा त भोलि न्यायालयले बोल्ने छ।
हजुर
अब मैले बोल्दा मिल्दैन, सब जुडिस हुन्छ। तर म पनि एउटा रिट निवेदक भएको नाताले यो सबै काम कार्यहरू, सरकारका काम कार्यहरू दूषित छन्, बदनियतपूर्ण छन्, मालापाइट रूपमा चाहिँ यो कामहरू भएको हुनाले त्यसलाई बदर गर्नुपर्छ भन्ने कुरा हो। र जहाँसम्म यहाँले जो रवि लामिछानेको प्रसङ्ग कुरा गर्नुभयो, अब उहाँ चाहिँ हेर्नुहोस्, उहाँको विषयमा मुद्दा चल्दैछ, उहाँलाई चाहिँ दोषी अब तत्काल पूर्वपक्षको लागि उहाँ थुनामा जानुभएको हो।
हजुर हजुर हजुर
अब तत्काल पूर्वपक्षलाई थुनामा गरिएको अवस्थामा सरकारको अदालतको फाइनल फैसला नआउने बेलासम्म त हामीले अब भन्न त मिलेन। तर अहिले उहाँ थुनामा कारावासी, उहाँ अहिले थुनाबन्दी अवस्थामा हुनुहुन्छ।
हजुर
अब त्यो कुरा त हेलो,
हजुर हजुर सुनिरहेको छु।
त्यो कुरा भोलिको दिनले नै तय गर्ने कुरा हो। त्यसले गर्दाखेरि मैले भन्न खोजेको कुरा के हो भने समस्त दर्शकलाई, श्रोतालाई मेरो भनाइ के हो भन्दाखेरि जुन काम गरिँदैछ, जुन कुरा गरियो, जुन विधि सम्मतै छैन, जुन कुराले कानुनको आकार ग्रहण गर्न सक्दैन, विधिले एउटा विधिको प्रक्रिया जुन पुरा हुँदैनन्, त्यसलाई हामीले संवैधानिक छ अथवा कानुनी छ भनेर कसरी भन्न सकिन्छ?
हजुर हजुर
त्यसले गर्दाखेरि अदालतले परीक्षण गर्ला।
हजुर
पहिलो कुरा मैले राखिसकेँ, अदालतले परीक्षण पक्कै पनि गर्नेछ, किनभने विवाद बनेर अदालतको ढोकाबाट प्रवेश गरिसकेको छ, न्यायालयमा विचाराधीन विषयवस्तुलाई लिएर न्यायालयले बोल्ने छ, यस सम्बन्धमा भन्न चाहन्छु।
हजुर। जस्तै पक्कै पनि यति बेला रविको विरुद्धमा चाहिँ मुद्दा छ, विचाराधीन छ र यो विचाराधीन विषयमा भन्दा पनि भोलि यदि त्यो यो पूर्वपक्षमा रहेको व्यक्तिहरू चाहिँ निर्वाचनमा चाहिँ उम्मेदवारी बन्न पाइन्छ कि पाइन्न, यो विषयमा हाम्रो कानुनी प्रबन्धहरू के छन् भनेर सर मैले जिज्ञासा राखेँ।
होइन, अहिले किनभने उहाँले जबसम्म सफाई प्राप्त गर्नु, जब अदालतबाट उहाँले सफाई पाउनुहुन्न तबसम्म उहाँले चुनाव लड्न पाउनुहुन्न। किनभने उहाँ त एकछिनले यस्तो राजनीतिक दल ऐनले के व्यवस्था गरेको छ भने राजनीतिक दल ऐनमा 73ले गरेको व्यवस्था के हो भने कुनै पनि व्यक्तिलाई चार्ज लाग्यो भने त्यो बाट त्यस्तो व्यक्तिले जबसम्म अदालतबाट सफाई प्राप्त गर्न पाउनुहुन्न तबसम्म उहाँले उम्मेदवार बन्न सक्ने गरी व्यवस्था गरेकै छैन।
हजुर
त्यो कुरा क्लियर गर्नु पर्यो।
हजुर। ए
त्यसले गर्दाखेरि भोलिको दिनले अब अदालतबाट भने एकछिनलाई मान्नु सफाइ पाउनुभयो भने बल्ल यहाँले भने जस्तै उहाँले आफ्ना कुराहरू राखेर उम्मेदवार बनेर अघि बढ्न सक्नुहुन्छ। तर अहिले उहाँ चाहिँ मुद्दा विचाराधीन छ। विचाराधीन भएको अवस्थामा उहाँले मुद्दा लड्न, चुनाव लड्न पाउनुहुन्न।
हजुर। जस्तै रविलाई भेट्न जानेहरू जो जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूले चाहिँ जेलभित्र नै रविले निर्वाचनको व्यापक तयारी गरिरहेको भन्ने कुरा पनि आएको छ होइन, यो राजनीतिक कुरा भयो।
अहिले मिल्दैन, त्यो कानुनले दिँदैन। मैले राजनीतिक दल ऐन 2073 भएको स्पष्ट व्यवस्था के हो भने जब उहाँका विरुद्ध मुद्दा छ, उहाँको मुद्दा विचाराधीन अवस्थामा छ नि, त्यो विचाराधीन मुद्दाको छिनोफानो नभएसम्म, अर्को शब्दमा उहाँले सफाइ नपाएसम्म उहाँले मुद्दा चुनाव लड्न पाउनुहुन्न, निर्वाचनमा भाग लिन पाउन नसक्ने गरी प्रचलित कानुनमा व्यवस्था छ।
हजुर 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 हजुर। जस्तै यो कुरा बाहिर जुन आइरहेको छ नि सर, के अरे चुनावको तयारी त गर्न पायो आफ्नो पार्टीको तर्फबाट, निर्वाचन लड्न नपाए पनि त्यो गर्न त पायो।
उहाँले अब यस्तो छ, उहाँको पार्टीबाट होइन, पार्टीबाट चुनावको तयारी गर्न पाइयो, तर उहाँ व्यक्ति इन्डिभिजुअली कुरा गर्नुहुन्छ भने पर्सनल्ली रवि लामिछाने चुनावमा भाग लिन पाउनुहुन्न, मैले क्लियर गरेँ।
हजुर हजुर
र उहाँको रासोपा पार्टी भन्नुहोस् अनि अरू उम्मेदवारलाई त कानुनले छेकबार गरेन।
हजुर
उहाँको हकमा उहाँले अदालतबाट सफाइ नपाएसम्म, मुद्दा किनारा नलागेसम्म, सफाइ नपाएसम्म उहाँले उम्मेदवार बन्न पाउन सक्ने गरी कानुनमा व्यवस्था नगरेको हुनाले यो जुन अहिले आएको जुन बजारमा जति पनि कुरा आएका छन् ती सबै मिथ्या हुन् भन्ने नै मलाई लाग्छ।
हजुर हजुर। भनेपछि जस्तै यस्तै धेरै विगतमा पनि थुप्रै पात्रहरू जसलाई मुद्दा पनि लागिरहेको थियो र फेरि चाहिँ उम्मेदवार पनि भएको थियो, जस्तै टेकबहादुर गुरुङका कुरा होला नि, यहाँ धेरैका छन् यस्ता विगतका नजिरहरू छ कि छैन सर?
त्यस्तो छैन हेर्नुहोस्, किनभने त्यस्ता मुद्दाहरू त छन् खोज्दै जाने भने, तर कतिपय विषय प्रसङ्ग नमिल्न सक्छ, तर पनि त्यसले नजिरले एउटा सिद्धान्तले स्थापित गर्न खोजेको कुरा त एउटै नै होला, तर विषयवस्तु फरक हुन सक्छ नि। त्यसले गर्दाखेरि मैले यहाँको यो कार्यक्रममा यहाँलाई मैले क्लियर गर्न सकेँ कि सकिनँ, रवि लामिछानेजीको हकमा यो सम्भव छैन जस्तो नै मलाई लाग्छ। किन भन्दाखेरि उहाँको मुद्दा अब एकछिनलाई मानु चुनावै भइहालेको अवस्थामा पनि यो मुद्दा तुरुन्तै तुरुन्तै सकिने अवस्थामा देख्दिनँ मैले, समय लाग्छ, बुझ्नुपर्ने प्रमाणहरू बाँकी नै छन्। त्यसले गर्दाखेरि विभिन्न अझ एउटा फेरि विभिन्न अदालतमा उहाँका विरुद्ध मुद्दा छ, काठमाडौँ, रूपन्देही लगायत पर्सा। त्यसले गर्दाखेरि यो यति चाँडै सबै काम किनारा होला जस्तो लाग्दैन मलाई। त्यसले गर्दाखेरि अहिले जुन उहाँको चुनावमा भाग लिने कुरा छ त्यो कुरा त मलाई सम्भव होला जस्तो मलाई लाग्दैन।